दर्शकवृन्द नमस्कार। नेपाल भ्युज प्रेजेन्ट्स भ्युज टकको आज देखिसक्नुभयो डिफ्रेन्ट ब्याकग्राउन्ड रहेको छ, किनभने टपिक पनि डिफ्रेन्ट रहेको छ। आजको जुन यो टपिक छ, नासा नेपालले अर्गनाइज गरेको program study on electric vehicle adoption in Nepal. So electric vehicle नेपालमा पोसिबिलिटी धेरै छ, प्रोभाबिलिटी धेरै छ, चान्सेस पनि एकदम हाई छ भनेर हामी धेरै कुरा गरिरहेका छौँ। टु विलर्सदेखि लिएर फोर विलर्सदेखि लिएर डिफ्रेन्ट कन्ज्युमर्सहरूले चाहिँ इलेक्ट्रिक भेहिकलमा सिफ्ट गर्दाखेरि इन्भाइरोमेन्टको मात्र पनि होइन, इकोनोमिक वेमा पनि सस्टेनेबिलिटी र एकदमै धेरै राम्रो तरिकाले अगाडि बढ्न सकिन्छ डेभलपमेन्ट वाइज पनि भनेर हामीले धेरै कुरा गरिरहेका छौँ। तर यो कुरा गर्दै गर्दा पनि डिफ्रेन्ट सरोकारवालाहरूको पर्सपेक्टिभ के छ त, कसको धारणा के छ त, कसले के प्रब्लम फेस गरिरहनु भएको छ र त्यसलाई एउटा कन्क्लुजनमा लगेर राम्रो शैलीमा कसरी अघि बढ्न सकिन्छ त इलेक्ट्रिक मोबिलिटीलाई सस्टेनेबल बनाउनुको लागि भनेर यो टपिकमा डिस्कस गर्नुको लागि जुन यो स्टडी भएको छ, प्रिमिटिभ स्टडी, यसको कन्क्लुजन अक्टोबरमा आउँदैछ र बिचमै जुन कन्क्लुजन आउनु अगाडि छलफल गरेर रिकमेन्डेसन के के आउन सकिन्छ त सरोकारवालाहरूसँग भनेर जुन यो स्टडी हुँदैछ, त्यसको हामी आज फुटेज लिएर आएको छौँ र यसमा को कसले के के भने, के के सल्युसन छ, प्रेजेन्ट कन्टेक्स्ट के छ त भनेर यो विषयमा चाहिँ आज हामी तपाईँलाई देखाउनेछौँ।
अब नेपालमा अहिले इभीको एकदम ग्रोइङ मार्केट भएको छ। धेरै टेक्निकल कुराहरू त अहिले हाम्रो मेन पिपिटीमा नै आउँछ, तर लास्ट इयरको 2025को डाटा अनुसार पनि नेपाल चाहिँ ग्लोबली सेकेन्ड नम्बरमा नर्वे पछिको हाइएस्ट नम्बर अफ इभी उसमा इम्पोर्टमा तपाईँको चाहिँ उस परेको हिसाबले पनि अब त्यो कुरा अब इभीको मार्केट छ, तर इभीको चाहिँ एउटा पोलिसी लेभलमा के कस्तो छ, त्यसपछि न एउटा तपाईँको कन्ज्युमरको पर्सपेक्टिभबाट र जो नन इभी युजर हो उसको पनि के पर्सेप्सन छ इभीमा चाहिँ, इभीमा जानको लागि चाहिँ के कस्तो ब्यारियर छ भन्ने सम्बन्धीमा हामीले एउटा रिसर्च गरेका थियौँ। र आज त्यसकै रिसर्च सेयरिङ प्रोग्राम छ भने त्यो सकेपछि हामीले डिस्कसन प्लस फिडब्याक राखेका छौँ।
एउटा ट्र्याकमा राखिरहनलाई, इलेक्ट्रिक भेहिकललाई नेपालको कन्टेक्समा ट्र्याकमा राख्नको लागि यो स्टडीको चाहिँ ठ्याक्क सुरुवात हो। एकदम सही समयमा सुरुवात भएको छ र आगामी दिनमा म त यति रिक्वेस्ट गर्छु कि चाहे नेपाल गभर्मेन्ट होस् अथवा नासा फाउन्डेसन होस्, यो 6 महिना वर्ष दिनमा भइरहनु पर्यो, किनभने यो सबै धेरै कुराहरू नयाँ कुरा आएका छन्। यो नयाँ कुराहरूलाई हामीले सडक सुरक्षादेखि लिएर, होइन, युजरसम्मको लिएर फाइनेन्सका कुरा, गभर्मेन्टका पोलिसी कुराहरू हरेक 6 महिना एक वर्षमा केही इम्प्रोभाइज गर्न पर्न सक्ने हुनसक्छ।
पछिल्लो समयमा नेपालमा इभीको प्रयोगकर्ताहरू बढिरहेको अवस्थामा जुन यहाँहरूले यो रिसर्च गर्ने, यो विषयमा अध्ययन गर्ने यो सक्रियता देखाउनु भएको छ, मलाई लाग्छ यो चाहिँ एउटा राष्ट्रिय बहसको विषय बन्नुपर्ने भन्ने मलाई लाग्छ। र अघि सरले प्रेजेन्टेसनमा भन्नुभयो कि 78% कन्ज्युमरहरू चाहिँ अलिक बढी सेटिस्फाई भएको। अब यसलाई कसरी 100% पुर्याउन सकिन्छ, होइन, त्यसको लागि चाहिँ पोलिसी निर्माणमा के कसो गर्न सकिन्छ, त्यो पनि छलफल र बहसको विषय बन्नुपर्छ भन्ने लाग्छ। र इभीको प्रयोगको विषयमा, रिसेलको विषयमा चाहिँ धेरै प्रयोगकर्ताहरूले, मैले पनि किनभने कुरा सुन्दाखेरि पछि रिसेल गर्दै गर्दा त्यसको भ्यालु चाहिँ एकैचोटि ह्वात्त घट्ने, होइन, त्यस कारणले गर्दा त्यसै चार्जिङ स्टेसनहरूको कमी र यही रिसर्च चाहिँ गर्दै गर्दा पनि अघि सरले पनि भन्नुभएको थियो, बागमती प्रदेशलाई अलिक बढी हामीले टार्गेट गरेका थियौँ भन्नुभयो। त्यो हो पनि, किनभने अरू ठाउँमा त्यो अनुसारको इभी प्रयोग गर्ने खालको इन्फ्रास्ट्रक्चरहरू, चार्जिङ स्टेसनहरू, त्यो किसिमको हाम्रो रोडको कुराहरू त्यो पनि छैन नि त। त्यस कारणले गर्दा भोलिको दिनमा अलिकति गभर्मेन्टलाई कसरी कसरी यो अलिकति पोलिसी चाहिँ स्ट्रङली बनाएर ल्याएर, मैले अघि उहाँलाई काने घुसी गर्दै भनेको थिएँ, हुन त म प्रतिपक्षको बेन्चमा छु, अलिक सत्ता पक्षको माग्नेहरूलाई अब यस्तो खालको छ।
कमी होइन यो कामहरू, त्यो गर्ने निकाय छुट्टै छ के, जसले चाहिँ डाडु पन्यु समातेको छ त्यसले गर्नुपर्छ। अहिले म यहाँ केही पनि भन्न चाहिनँ। र एउटा जरुरी चाहिँ त्यो हो, अहिले मान्छेमा जनमानसमा के भइरहेको छ भने इभी गाडी चढेपछि दुर्घटना भइन्छ कि भन्ने छ के, यसको मिसयुज चाहिँ भएको छ। म पनि सार्वजनिक साधन प्रयोग गर्ने मान्छेमै पर्छु। म इभी पनि चढाइ हुन्छु, जुनसुकै गाडीहरू पनि चढाउँछु। त्यसमा चाहिँ इभी गाडी कसरी बचाउने र इभी गाडी प्रयोगकर्तालाई कसरी बचाउने भन्ने कुरा चाहिँ अहिले टटकारो विषय चाहिँ आएको छ है। यो चाहिँ एकदम चाहिँ जनमानसमा आएको छ। यसलाई अब केही पोलिसी बन्ला जस्तो लाग्छ है। अब तपाईँहरूलाई जानकारीको लागि हामीले एउटा अस्ति गोविन्द सरले बोल्नुभयो क्या अरे, अब एउटा ठाउँ पनि साइट पनि सेलेक्सन भइसकेको छ। एउटा रोड सेफ्टी पार्कमा चाहिँ हामी जाँदैछौँ, नेपालमा छैन, बनाउने हामीले पहिल्यैदेखि नै जमर्को गरेको एउटा साइट सेलेक्सन भइसकेको छ। एउटा अलिकति वर्कआउट चाहिँ भएको छ। त्यसमा पनि अब त्यो इभी गाडी सम्बन्धी पनि छिराउन सकिन्छ त्यसमा। छोटकरी, एकदम छोटकरी भनेको छ। अनि एउटा रिसर्च गर्नुभयो सरहरूले, नर्वेपछि नेपाल भन्नुभयो, नर्वे स्क्यान्डिनेभियन कन्ट्री हो अब होइन, त्यसमा चाहिँ नर्वे सबभन्दा बढी गाडी प्रयोग गर्ने, म 2008मा स्विडेनमा, मैले मेरो रोड सेफ्टी डिप्लोमा स्विडेनबाट हो। त्यस कारण
बाट अलिकति बुम भएको देखिन्छ, होइन, 82-83 सम्म, होइन। अब मैले त्यो बेलाको डेटाहरू राख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि नेपालमा चाहिँ 92,744वटा चाहिँ पोलिसी इस्यु भएको रहेछ। यति समयमा 92,000 पोलिसी इस्यु भएको रहेछ। भनेपछि प्रत्येक गाडीले इभीको पोलिसी लिएको छ भन्नु सम्झ्यो, होइन। यसमा क्लेम रहेको छ 10,693, होइन। सो 10,000को चाहिँ त्यो भनेको चाहिँ 10.88% क्लेम रेसियो देखिन्छ। अब यसबाट हेर्दाखेरि चाहिँ प्रिमियम कलेक्सन 198 करोड प्रिमियम कलेक्सन देखिन्छ, तर क्लेम भएको छ 225 करोड। 198 करोड चाहिँ प्रिमियम कलेक्सन हुन्छ, तर क्लेम भइरहेको छ 225 करोड। भनेपछि यहाँनिर कस्तो छ भन्दाखेरि जति पोलिसी लिइरहेको छ, होइन, त्यसको एस्पेक्टमा क्लेम चाहिँ एक्सट्रिमली बढी छ, होइन। बढी हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि प्राइभेट भेहिकल र कमर्सियल भेहिकललाई सेगमेन्टाइज गर्दाखेरि चाहिँ प्राइभेट भेहिकलमा एउटा गाडी बराबर 2,80,493 रुपियाँको चाहिँ क्लेम हुँदो रहेछ। एउटा गाडी सडकमा जुनसुकै गाडी गुडे पनि प्राइभेट भेहिकलमा चाहिँ 2,80,000को क्लेम हुँदो रहेछ। कमर्सियल भेहिकलमा चाहिँ 6,43,819 रुपियाँको क्लेम हुँदो रहेछ, होइन। भनेपछि यो हिसाबले हेर्दाखेरि तपाईँको आइदर तपाईँको गाडी क्लेम गरोस् या नगरोस्, तपाईँको गाडीमा एक्सिडेन्ट होस् या नहोस्, होइन, तपाईँको प्राइभेट भेहिकल तपाईँले चढिराख्नु भएको छ भने तपाईँको अहिलेको खर्च छ 2,80,493 रुपियाँ, होइन। कमर्सियल भेहिकल एउटा रोडमा गुडिरहेको एउटा गाडी छ भने 6,43,819 रुपियाँको चाहिँ त्यसको क्लेम छ, होइन। भनेपछि पुरै नेगेटिभ रिमार्किङमा छ, होइन। यो अवस्थामा चाहिँ अनि इभी ठिक छ, होइन, अनि त्यसपछि इभीको आफ्टर सेल्स राम्रो छ भन्ने एस्पेक्ट तपाईँलाई कस्तो लाग्छ, होइन? अब मैले चाहिँ हेर्दाखेरि चाहिँ विगत यो ठ्याक्क 20 दिन अगाडिको केसेसहरू, 20 दिनभित्रमा मैले हेरेको एक्सिडेन्टको डेटाहरू हेर्दाखेरि यो 20 दिनमा मैले 18वटा गाडी हेरेँ। 18वटा गाडीमा झन्डै झन्डै 18वटै गाडीको ब्याट्री रिप्लेसमेन्ट गर्नुपर्ने छ, होइन? र एउटा गाडीको चाहिँ 20 लाखको दरले चाहिँ क्लेम रेसियो हुँदो रहेछ क्या ब्याट्रीको, है। भनेपछि 3 करोड 60 लाखको चाहिँ लगभग लगभग क्लेम रेसियो नै छ अहिलेमा, होइन? हामीले के अरे फ्युलहरूलाई हामीले ब्याट्रीमा यति पैसा फालिरहेका छौँ भने त्यसले फ्युल इम्पोर्ट गर्नमा चाहिँ कतिको त्यो दुईवटाको एनालाइसिस हुन्छ कि हुँदैन? जस्तो अब फ्युल इम्पोर्ट गर्नु र ब्याट्री इम्पोर्ट गर्नेमा यो दुइटाको डिफ्रेन्स, यो तरिकाले हेर्दाखेरि त 20 दिनको रेसियोमा 20वटा जस्तो गाडीमा नै क्लेम आउनु भनेको अत्यन्त राम्रो होइन खास गरी। भनिसकेपछि यो एस्पेक्टमा मैले चाहिँ हेर्दाखेरि नेपालको ओभरअल स्ट्यान्डर्डमा सेफ्टी रेटिङ एकदमै नाजुक अवस्थामा छ, होइन? 3 star rating, 2 star, non star रेटिङको गाडीहरू धेरै गुडिरहेको छ, 5 स्टारको रेटिङको धेरै कम छ। प्लस अब अहिलेको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ मैले मेजर जस्तो भेहिकल चाहिँ सबै नेगेटिभ रिमार्किङमा चाहिँ चलिरहेको छ गभर्मेन्टको स्ट्यान्डर्डमा। भनिसकेपछि इभी एडप्सन्स 78% समथिङ कति ह्याप्पी भए पनि मलाई जहाँसम्म लाग्छ यो फेजमा गयो भने चाहिँ मान्छेहरू यो चाहिँ पछिको ब्याकग्राउन्डमा हामीले धेरै सोच्नुपर्ने कुराहरू छ। We should research on this back.
होइन, त्यो भनेको यसको मार्केट पोटेन्सियल चाहिँ के छ भन्ने कुरा अलिकति देखाउँछ। तर आजको छलफलको लागि चाहिँ मेरो विचारमा एक्जिस्टिङ युजर्समा बढी केन्द्रित भएको भए, त्यो खालको पपुलेसन अलिक बढी भएको भए एकदमै कन्क्रिट रिजल्ट्सहरू आउँथ्यो होला। अथवा डिसएग्रिगेटेड डेटा एनालिसिस गरियो भने पनि एकदमै राम्रो हुन्छ। त्यो बाटो भयो, होइन। अनि अब अरू चाहिँ यो इभीको एडप्सन एकदमै राम्रो छ। यो भन्दै गर्दाखेरि यो सेक्टरमा भएका इस्युजहरू चाहिँ सबै क्रस कटिङ सेक्टरल इस्युजहरू हुन्, होइन। यो अहिले पुनः यहाँ बन्दै गरेको विज्ञान प्रविधि नवप्रवर्धन मन्त्रालय, त्यसपछि पूर्वाधार विकास मन्त्रालय, ऊर्जा मन्त्रालय, यी सबैसँग चाहिँ लिङ्क हुने सेक्टर हो यो, होइन। पहिलाको जस्तो अब आइइसी जुन इन्टरनल कम्बसन इन्जिन थियो, त्यसमा धेरै हाइटेक कुराहरू हुन्थेन, होइन, सामान्य मेकानिकल कुराहरू नै हुन्थ्यो। त्यस कारणले कम्प्लिटली यो मोबिट आफैले मात्र पनि व्यवस्थापन गर्न सक्थ्यो। तर अब अहिलेको लागि चाहिँ यसको लागि सबै मिनिस्ट्रिजहरू एकदमै मिलेर काम गर्नुपर्छ।
अनि ती खाले पहलहरू पनि भइरहेको छ। जस्तै ब्याट्री म्यानेजमेन्टको लागि चाहिँ जुन एउटा राष्ट्रमा कामहरू भइरहेको थियो, त्यसमा यतापट्टि यो मोबिट होइन, पहिलाको मोबिट, पूर्वाधार विकास मन्त्रालय, त्यसपछि विज्ञान प्रविधि मन्त्रालय, यी सबैको सहभागितामा त्यसमा छलफलहरू भइ नै रहेका छन्। र मेरो चाहिँ कन्सर्न एउटा के हो भने more than 50% of the EV युजर्सहरूमा अघि तपाईँले डेटा प्रेजेन्ट गर्दाखेरि हामीले के पाएको छौँ भने मोर देन 50% चाहिँ उनीहरूले ICE, internal combustion vehicle engine users भन्दा more than 50% of the EV users चाहिँ अनसेफ फिल गर्ने रहेछन्, होइन? अब यसको मतलब यो भनेको क्लियर साइन हो कि लङ हल अथवा अफ रोड कन्डिसनमा हामी लङ ट्रान्सपोर्टेसनमा जानको लागि यो एकदमै ठुलो चुनौती।
र अहिले पनि कस्तो छ भने अब एउटा पोलिसीमा रहनुपर्ने कुरा, इभी गाडी जसले झिकाउनुहुन्छ उहाँहरूको उद्देश्य के हुन्छ भने यो गाडी बेच्ने मात्रै होइन, जिन्दगीभरि यो पार्ट्स पनि कसैले नपाओस्, मर्मत पनि कसैले गर्न नसकोस्, यहाँबाट लुट्न म पाऊँ भन्ने छ। यहाँ कमाएर उन्नति गर्न, व्यवसाय गर्न पाऊँ होइन, त्यो उद्देश्य के त लुट्न पाऊँ भन्ने छ। तपाईँले अलिकति थाहा पाउनुभयो होला, सानो एउटा मिरर चाहिँ तपाईँ फुटेर गयो भने अनि इभीका मान्छेहरू चाहिँ त्राहिमाम हुनुहुन्छ, 1 लाख रुपियाँ पर्छ, 50,000 पर्छ भनेर अहिले भनिएको छ। त्यस्ता खालकोमा त्यहाँ ब्रह्मलुट भएको छ, त्यो ब्रह्मलुटलाई हेर्ने राज्यले पनि त्यो पोलिसी पनि ल्याउनुपर्छ। इभीहरूका मर्मत सम्भार कम छ भनिएको छ, ठिक हो, एकदमै कम छ। मेकानिकल कम भएपछि त बिग्रिने पनि कम नै होला, बिग्रिए ठुलै बिग्रिएला, तर सानोतिनो हुँदैन। तर इभीमा पार्ट्स फेर्न पर्दा मर्मत सम्भार हुँदैन, पार्ट्स फेर्न जाँदाखेरि कस्तो के छ त्यो पनि एनालाइसिस तपाईँहरूले गरिदिनु भयो भने, त्यो दृष्टिकोणबाट हेरिदिनु भयो भने र त्यसलाई चाहिँ ठिक हो, व्यापारीले नाफा कमाउनुपर्छ, व्यापारीको धर्म नाफा कमाउनु हो, अति गर्नुहुन्न, कालोबजारी जस्तै गर्नु हुँदैन, सिन्डिकेटमा चाहिँ गर्नु हुँदैन। त्यो गर्न सकियो अनि उहाँको वर्कसपमा गयो भने मात्रै त्यो सामान हामीले पाउने। सामान छ, म अटो मेकानिक्स व्यवसायी सङ्घ भई मैले अटो आफ्नो काम गरिरहेको छु, मैले त्यो मर्मत गर्न सक्छु, त्यो फेर्न सक्छु भने मलाई
यो जुन इभीको सम्बन्धमा हामीले सानो गोष्ठी कार्यक्रम राखेर तपाईँहरूलाई हामीले छोटो समय निम्ता दिएर पनि सबैजना पालिदिनु भयो। पालिदिनु भएको मान्यज्यूदेखि लिएर सबैजनालाई, पत्रकार मित्रदेखि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा सबै गोविन्दजीले भनिसक्नुभयो। अब आउँदो त्यो 3 र 4 को चाहिँ हामीले अहिलेसम्म गरेको कामको चाहिँ नि कन्क्लुजन एउटा ऊ भनौँ न, त्यसलाई एउटा बुकलेटै हामीले निकाल्छौँ, होइन त? त्यो निकालेर हामीले गर्छौँ। हामीहरूले अब के के गऱ्यौँ भन्ने कुरा सबै उहाँले भनिसक्नु पहिलेदेखि। हामी कुरा गर्ने भन्दा पनि धेरै संस्थाहरू छन्, खेलकुदमा भएका धेरै संस्थाहरू छन्, कति संस्थाहरू छन्, कुरा धेरै गर्ने काम नगर्ने। हामी चाहिँ कुरा भन्दा नि हामी काम गरेर तपाईँहरूले देख्दै जानुभयो चाहिँ काम गर्दै जान्छौँ। हामी सबै हामीसँग आबद्ध हुने एलओसी भयो, कुनै पनि स्वदेशका विदेशका सबैजनालाई हामीसँग आबद्ध हुन सक्ने जतिलाई हामी आबद्ध गरेर हामी सँगसँगै हातेमालो गरेर जानेछौँ। आजको कार्यक्रममा पाल्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसबाट केही निष्कर्ष निक्लिएर आगामी हुने 3 र 4 मा चाहिँ नि एउटा कन्क्लुजन मिटिङ हुनेछ। त्यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
मास ट्रान्सपोर्ट र पब्लिक ट्रान्सपोर्टलाई नि एड्रेस गरेर बनाउन सक्यो भने भोलिको दिनमा हाम्रा कार्बन क्रेडिटका कुराहरू भए, चार्जिङ इन्फ्रास्ट्रक्चरका कुराहरू भए, इनर्जी रेगुलेटरी बडी पोलिसीका कुराहरू भए, त्यो पनि एड्रेस गर्न सकिन्छ। अब हामीले जहाँसम्म लाग्छ अक्टोबर 3, 4मा, 3, 4मा हुने प्रेजेन्टेसनमा हामी त्यो पनि समेट्छौँ। सो सबै समग्रमा सबैभन्दा राम्रो लाग्यो।
जोडिएको छु। यो यस्तो खालको प्रोग्रामहरू जुन अहिले गरेको छ, स्टेक होल्डर्स एक्टिभिटी भनौँ, खास गरी स्टेक होल्डर्स कन्सल्टेसन प्रोग्राम जुन अहिले यो भयो, यो चाहिँ अझ ढिलो भयो। मेरो अन्डरस्ट्यान्डिङमा के थियो भन्दाखेरि जुन बेलामा यो इभीको बिजनेस स्टार्ट भएको थियो अथवा यो इभीले जुन बेलामा हाइप क्रिएट गर्दा थियो, समथिङ अराउन्ड 2077, 78, 79, 80sमै अझ ढिलो भयो, तर स्टिल ढिलो भन्दा पनि यो काम अगाडि बढ्यो, यसको लागि धेरै धेरै धन्यवाद।
यसमा के देखियो भन्दाखेरि जुन मान्छेलाई थाहा नभएको धेरैवटा डेटाहरू, इन्फर्मेसनहरू हामीलाई थाहा भयो। म त यो इभीकै सेक्टरमा भएको हुनाले मैले पनि यहाँनिर आज देख्दाखेरि धेरै डिफ्रेन्ट खालको इन्फर्मेसनहरू पनि
पाएँ। कहाँनिर ल्याप्सेसहरू छ, हामीहरू एज एन इम्पोर्टर अथवा as a seller, as a service provider कहाँनिर ल्याप्सेसहरू छ, what is the expectation of customers, consumers भन्ने खालको कुरा पनि हामीले यो आजको प्रोग्रामबाट थाहा पायौँ। Thank you very much यो यसको लागि। वान थिङ। सेकेन्ड कुरा चाहिँ के छ भन्दाखेरि अब यस्तो प्रोग्रामहरू फेज 1, फेज 2, फेज 3, फेज 4 गरेर यसलाई कन्टिन्यू गर्नुपर्ने र यसलाई चाहिँ ट्रेनिङमा लगेर जोड्नुपर्छ कि जस्तो मलाई लाग्छ। यसलाई ट्रेनिङमा पनि लगेर जोड्नुपर्छ। यसमा मिहिनेत गर्ने साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्छु। आज जसले सर्भेमा काम गर्नुभयो, यो चाहिँ प्रोग्राम अर्गनाइज गर्नुभयो, फन्टास्टिक। स्टिल मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ what EV market is expecting अथवा नेपालको इभी मार्केटले के एक्सपेक्ट, यो त जस्ट स्टार्टिङ मात्रै हो, धेरै यस्तो खालको प्रोग्रामहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ के छ भन्दाखेरि हामीहरू as an importer, as a service provider, as a seller हामी पन्छिने त ठाउँै छैन, किनभने हामीले सेल्स गऱ्यौँ, सेल्स गरिसकेपछि आफ्टर सेल्सको कुरा हुन्छ। कहाँनिर ल्याप्सेसहरू छ भने जस्तो हामी पनि सर्कलमा बस्छौँ, कतिपय इम्पोर्टरहरूसँग इन्फर्मेसन हुँदैन अथवा कतिपय आफै पनि डिफिकल्टिजहरू फेस गरिरहनु भएको छ, म्यान पावरको डिफिकल्टी यति धेरै छ, सर्भिस प्रोभाइड गर्न खोज्दा खोज्दै पनि प्रोभाइडै गर्न सकिँदैन। Trained man power is one of the major problem, एउटा त्यो छ। त्यो सँगसँगै इकोनोमिकली पनि म्यानेज गर्नुपर्ने हुन्छ, फाइनेन्सियल कुराहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ। भेहिकल इजी फाइनेन्स भनेको छ, इजी फाइनेन्समा मात्रै नभएर त्यसको त्यो रिकभरीको कुराहरू छ। अघि आफ्टर सेल्सको कुरा आयो, आफ्टर सेल्सको कुरामा आयो भने एउटा मान्छेलाई गाडी बेच्यौँ, भेहिकल बेच्यौँ, त्यो भेहिकल लिएर अर्को मान्छेले किन्ने बेलामा जुन सेकेन्ड बायर हुन्छ उसले के भन्छ भन्दाखेरि, उहाँ जुन सेकेन्ड बायर हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने यो त सेकेन्ड ह्यान्ड हो, इभी यो त कामै छैन भनेर उहाँले चाहिँ एकदमै डिभ्यालुएट गरेर लिन खोज्नुहुन्छ। So what the mediator will do, यो खालको एउटा डिफिकल्टी पनि छ। एउटा रिसेलको कुरामा गर्ने भनेदेखि अर्को एउटा प्रब्लम के छ भने बायरमा के इस्यु त नभनौँ, तर बायरमा चाहिँ they are to eager. बायरलाई सिकाउन खोज्यो भनेदेखि होइन हामीलाई सबै थाहा छ, हामीले नेटबाट सबै हेरिसकेका छौँ, पढिसकेका छौँ भन्ने जस्तो जुन एउटा कुरा आउँछ, त्यसमा चाहिँ के छ भने म मात्रै हामीले त त्यो प्र्याक्टिस सुरु गरिसकेका छौँ, अरूलाई पनि के रिक्वेस्ट गर्छु भने ट्रेनिङ दिउँ, इन्डिभिजुअल बायरलाई फोर्सफुली उसलाई 1 घन्टा आधी घन्टा ट्रेनिङ दिउँ, उसलाई सबै सिस्टमहरू सिकाइदिउँ, this may be the इस्युसहरू भनेर उहाँहरूलाई जानकारी गराउँ। कतिपय चिजहरू कस्टमरहरूले हामीभन्दा धेरै जान्नुभएको हुनुहुन्छ, त्यसमा जाने पनि प्र्याक्टिकली जे डिफिकल्टिजहरू फेस गरेको हुन्छ नि सिरिजमा, त्यो चिजहरू सेलरले चाहिँ जानकारी गराउनु पर्यो, बायरहरूले सुनिदिनु पर्यो, युजरहरूले चाहिँ त्यसलाई हेरिदिनु पर्यो, सुनिदिनु पर्यो, प्र्याक्टिकली त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो।
फोसिल फ्युलहरू बाहिरबाट ल्याउनुपर्छ, त्यसको लागि पनि पैसा बाहिर नै जान्छ। त्यो अब हाम्रो चार्ज गर्दाखेरि इलेक्ट्रिक चार्ज गर्ने भएको हुनाले अब नेपालकै इनर्जी यो clean energy, green energy, hydro power प्रयोग हुने भएको हुनाले यसको पोटेन्सियल असाध्यै छ। तर च्यालेन्ज पनि त्यत्तिकै देखिन्छ, किनभने यो इलेक्ट्रिक भेहिकलको फ्युचर अहिले विशेष गरी नयाँ टेक्नोलोजी भएको हुनाले पुरानो गाडी चलाइराख्नेहरूलाई जुन प्र्याक्टिस छ त्यसमा नयाँ यसमा इलेक्ट्रोनिक्स र इलेक्ट्रिकल पार्ट्सको बढी प्रयोग हुने र चलाउनेहरूले त्यसमा ज्ञानको कमी भएको हुनाले केही एक्सिडेन्टहरू हुने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि यो एउटा च्यालेन्ज चाहिँ यसमा स्किल डेभलप गर्नुपर्ने देखिन्छ, किनभने पहिला हाम्रो जुन प्र्याक्टिस छ त्यसमा चाहिँ मेकानिकल पार्ट्स बढी छ पहिलाको गाडीहरूमा। इलेक्ट्रिक गाडीहरूमा चाहिँ इलेक्ट्रोनिक्स र एआई अहिले त झन् नयाँ फिचरहरू भएको हुनाले त्यसमा प्र्याक्टिस नभइकन सिधै चलाउँदाखेरि समस्याहरू देखिन्छ। एउटा चाहिँ त्यो देखिन्छ। एउटा चाहिँ अब नेपालभित्र यति धेरै भइसकेपछि इम्प्लोइमेन्टको कुरा, यसभित्र गभर्मेन्टले पोलिसी यो इन्भाइरोमेन्ट फ्रेन्डली भेहिकल पोलिसी 2071 भनेर गभर्मेन्टले ल्याएको छ। त्यसमा यो सेक्टरमा प्रशस्तै मार्केट ठुलो भएको हुनाले अनि इम्प्लोइमेन्ट पनि क्रिएट गर्ने र एसेम्ब्लिङ पार्टहरूदेखि लगाएर ट्रेनिङ गरेर यसमा ठुलो इम्प्लोइमेन्टको सेक्टर क्रिएट गर्ने कुरा छ। र त्यसको एउटा राम्रो च्यालेन्ज र अपर्च्युनिटी दुइटै के छ भने अपर्च्युनिटी चाहिँ we have lot of opportunity for the big employment this sector, यसमा चाहिँ इम्प्लोइमेन्टको अपर्च्युनिटी छ। र च्यालेन्ज के छ भने त्यसलाई कन्भर्ट गर्ने र अनि यो हाम्रो नयाँ म्यान पावर यसको लागि नयाँ स्किल म्यान पावर बनाउने र अनि गभर्मेन्टले त्यो इनेबलिङ इन्भाइरोमेन्ट त्यसको लागि अलि सजिलो वातावरण बनाइदिनु पर्ने हुन्छ। त्यो गऱ्यो भने यो चाहिँ भविष्यमा यसकोमा अगाडि बढ्नुपर्ने नै देखिन्छ।
सो सर, तपाईँलाई नेपाल भ्युज प्रेजेन्ट्स भ्युज टकमा स्वागत छ।
नमस्कार, धन्यवाद।
सो यो जुन हाम्रो भर्खर स्टडीको कुरा गऱ्यौँ हामीले, इलेक्ट्रिक भेहिकल चाहिँ नेपालमा अडप्ट हुन किन आवश्यक छ त भनेर होइन, यसमा चाहिँ तपाईँको धारणा के छ त?
आजको प्रस्तुतिकरणमा यो अनुसन्धानका विभिन्न पक्षहरूबारे एकदमै विस्तृत रूपमा प्रस्तुतिकरण भयो। त्यसमा धेरै सरोकारवालाहरूको पनि त्यसमा ओपिनियनहरू कलेक्सन गरियो र मलाई चाहिँ सबैभन्दा राम्रो लागेको चाहिँ यसमा यो रोड के अरे यो इभी युजरहरू, ट्रेडरहरू, पोलिसी मेकरहरू लगायत विभिन्न सरोकारवाला सबैको लगभग 2000 भन्दा बढी उत्तरदाताहरूलाई उहाँहरूको ओपिनियनहरूलाई संलग्न गरेर यो रिपोर्ट बनाइएको छ, जुन चाहिँ एकदमै विस्तृत छ र यसले चाहिँ नेपालको जुन इभीमा युजर पर्सपेक्टिभदेखि लिएर पोलिसीको इम्प्लिकेसनहरूसम्म चाहिँ यसले हाइलाइट गरेको छ भन्ने मलाई लाग्छ।
एउटा इलेक्ट्रिक भेहिकल कुरा गर्दै गर्दाखेरि चाहिँ हैन, हुने खाने र हुँदा खाने भन्ने जुन एउटा हाम्रो मानसपटलमा नेपाली समाजमा हामी यो शब्द प्रयोग गर्छौँ हैन, यो हुने खानेको मात्र नभइकन हुँदा खानेको पनि सम्पूर्ण नेपालीलाई नै आवश्यक पर्ने इलेक्ट्रिक मोबिलिटीको चाहिँ त्यो उद्देश्य हो, सबैलाई समावेश गर्ने टार्गेट हो जस्तो तपाईँलाई कतिको लाग्छ?
होइन, यो अब यस्तो हो, यो चाहिँ एउटा वस्तु हो, उत्पादन वस्तु। त्यो के हुन्छ भने वस्तुको उपभोग हुनुपर्छ, उपभोग हुन्छ नै, र त्यो उपभोक्ताहरू जुनसुकै पनि हुनसक्छ। तर यो असमानता कब हुन्छ भने जब राष्ट्रिय नीति, त्यसको चाहिँ मापदण्डहरू जुन नियमन गर्न सकिँदैन, तब चाहिँ त्यो असमानता आउँछ। तर उपभोक्ताहरूलाई समान किसिमले यो वस्तुको उपभोग गर्ने वातावरण बनाउनुको लागि, उदाहरणको लागि इभी हो भने त्यो इभी चलाउने वातावरण, सडकमा सडक पूर्वाधार, इभीको आयात गर्ने मापदण्ड, इभीको गुणस्तर मापन, त्यसको चलाउनु पर्ने सिपदेखि लिएर यस्ता कुराहरूको बारेमा सबै सरोकारवालाहरूले नियमन गर्यो भने त्यो हुन्छ। अब तपाईँको हुँदाखाना भन्नेमा चाहिँ त्यसको कस्टतिर तपाईँले इन्डिकेट गर्नुभएको हो। यो कस्ट पनि कस्तो छ भने त्यसको एउटा लागत हुन्छ, अर्को चाहिँ रनिङ हुन्छ कि। अब लागत र रनिङ कस्टलाई पनि कसरी नियमन गर्ने भन्ने कुरा चाहिँ हामीले सबै सरोकारवालाहरूसित छलफल गरेर त्यसको भोलि उनीहरूले पाउने प्रतिफल कस्तो हुन्छ भन्ने कुरासम्म हामीले प्लान गर्नुपर्ने हुन्छ। अब यो रिपोर्टले चाहिँ एउटा ढोका खोलेको छ त्यस विषयमा छलफल गर्ने, र मलाई लाग्छ आगामी दिनहरूमा यस विषयमा अझै विस्तृत छलफल हुनेछ।
एउटा कुनै पनि अटोमोबाइलको ओनरसिप नलिएको व्यक्तिले या भनौँ जसले चाहिँ पेट्रोल या फोसिल फ्युल जेनेरेटेड भेहिकल उहाँले चलाइरहनु भएको छ, उहाँहरूले यदि इभी सञ्चालनमा उहाँ यदि कन्ज्युमरको रूपमा इभी भेहिकललाई लिएर अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ यो रिपोर्टले कतिको उहाँको साइकोलोजीमा एफेक्ट पर्छ जस्तो लाग्छ तपाईँलाई?
हो, यसमा उहाँहरूले चाहिँ त्यस्तो नयाँ उपभोक्ता भनौँ, उहाँहरूले के पाउनुहुन्छ भने यसका विविध पक्षहरू, जस्तै यसको सेफ्टीको समस्या के छ अथवा अरू अरूको धारणा के छ, यसको रनिङ कस्टबारे धारणा के छ, यो कहाँबाट अथवा कुन देशमा बनेको इभी कस्तो छ, कस्तो धारणा छ भन्ने कुरा उहाँले त्यो एउटै रिपोर्टमा पढ्न पाउनुहुन्छ र त्यसले उहाँलाई मद्दत गर्नेछ।
गोविन्द सर, तपाईँलाई नेपाल भ्युज प्रेजेन्ट्स भ्युज टकमा स्वागत छ।
नमस्कार।
अब जुन अहिले हामीले जुन यो भर्खरै डिस्कसन सकाएको छौँ, Study on Electric Vehicle Adoption in Nepal होइन, यो कार्यक्रम चाहिँ नेपालमा इलेक्ट्रिक मोबिलिटीको लागि किन महत्त्वपूर्ण थियो त?
यो नेपाल भनेको जलस्रोतको धनी देश हो, जहाँ खास गरी डिजेल पेट्रोलको उत्पादनको सम्भावना अत्यन्तै न्यून छ र यो एक वातावरणीय हिसाबले पनि उच्च संवेदनशील क्षेत्रमा पनि पर्दछ नेपाल। जुन देशले डिजेल पेट्रोल र लगायतको इन्धनमा वर्षमा अरबौँ रुपियाँ वैदेशिक मुद्रा खर्च गरिरहेको छ र त्यसबाट केही राहत मिल्न सकोस् भन्ने पनि अभिप्राय रहेको छ। र यिनै सन्दर्भलाई जोड्दै खास गरी अन्तर्राष्ट्रिय अटोमोबाइल फेडरेसन FIA, जुन मोटर स्पोर्ट्स, अटोमोबाइल मोबिलिटी र रोड सेफ्टीको पनि विश्वव्यापी एउटा गभर्निङ अर्गनाइजेसन हो, त्यसको चाहिँ Safe and Sustainable Mobility Grant Program अन्तर्गत नेपाल जस्तो देशमा इभी कसरी सस्टेन हुन सक्छ, यसले ब्याट्रीको व्यवस्थापन कसरी गर्न सक्छ, सरकारले दिएको अनुदानको निरन्तरता, अनुदान पनि नभनौँ त्यसलाई, जुन छुट छ ट्याक्सेसन लगायतमा दिएको छुटले निरन्तरता पाउन सम्भव छ कि छैन, नेपाल जस्तो कमजोर अर्थतन्त्र भएको देशमा त्यो कतिको व्यवहारिक हुन सक्छ भन्ने लगायतको छलफल किन नगर्ने भन्ने महसुस गर्यो अन्तर्राष्ट्रिय अटोमोबाइल फेडरेसन FIA ले र नासा नेपालले एकपटक नेपालको इभीमा भइरहेको छलफललाई नयाँ ढङ्गले अध्ययन किन नगर्ने। यी अहिले सबै मान्छे इभी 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 भन्दै दौडिरहेको अवस्था छ। त्यसको बहुआयामिक पक्ष छ। त्यसको बहुआयामिक पक्ष भनेको चाहिँ सेफ्टीको कुरा, सेक्युरिटीको कुरा, त्यसको रिसेल भ्यालुको कुरा, बैंकिङ फाइनेन्सको कुरा, त्यसमा हालसम्म अटोहरूसम्म काम गरेका मेकानिक्सहरूलाई इभीमा कसरी कन्भर्जन गर्ने, कसरी त्यसमा ट्रान्सफर गर्ने भन्ने विषय, वर्कसपको आधुनिकीकरण गर्ने विषय, अन्तर सरकारी समन्वयको कुरा, निजी लगानीको कुरा, दर्जनौँ एउटा चाहिँ इस्युहरूलाई सम्बोधन नगरिकन नेपाल जस्तो देशले चाहिँ इभीमा सोचे जस्तो सफलता पाउन सक्दैन। त्यो एउटा इन्टलेक्चुअल ब्रेन, एउटा ब्रेन स्टर्मिङ हुनसक्छ, एउटा बौद्धिक बहस मात्रै हुनसक्छ, अथवा केही इभी व्यापारी साउजीहरूको एउटा चाहिँ एउटा व्यापारिक स्वार्थपूर्ति मात्रै पनि हुनसक्छ। तसर्थ हामीले इभीको बहुआयामिक पक्षलाई बहुआयामिक एङ्गलबाट छलफल गर्ने, अध्ययन अनुसन्धान गर्ने र सरकारवाला कहाँ पुर्याउने भन्ने अभिप्रायले यो आयोजना गरेका हौँ। र यसको एउटा दर्जनौँ चरणहरूमध्ये एउटा चरण चाहिँ आज पुरा भएको छ। हामीले स्टेक होल्डरहरूसँग एउटा छलफल गऱ्यौँ र यो छलफलको लागि हामी सम्पूर्ण स्टेक होल्डरप्रति पनि आभारी छौँ र Safe and Sustainable Mobility Grant जुन प्रोभाइड गर्यो अन्तर्राष्ट्रिय अटोमोबाइल फेडरेसन एफआईएले, त्यसप्रति पनि हामी आभार व्यक्त गर्छौँ। र हामी निकट भविष्यमै नेपालमा अलिकति अहिलेसम्म नगरेको इभीको बहुआयामिक चाहिँ एजेन्डालाई सम्बोधन गर्ने गरी, सिफारिस गर्ने गरी, त्यसलाई औँल्याउने गरी हामी प्रतिवेदन पनि हामी सार्वजनिक गर्छौँ।
त्यस्तै यो स्टडीले चाहिँ इलेक्ट्रिक मोबिलिटीलाई लग्जरीको रूपमा नभइकन बेसिक निड हो भनेर स्थापित गर्नको लागि कतिको हेल्प गर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिले त अटोमोबाइल नै एउटा लग्जरियस गुड्सको हिसाबले अहिलेसम्म हामीले चाहिँ एउटा डेफिनेसन गरिरहेको छौँ। त्यसमा हामीले राज्यले, कन्ट्रीले, सरकारले पुनर्विचार गर्नु जरुरी छ। जब अटोमोबाइलको प्रोडक्ट अनिवार्य आवश्यकता भनेर मान्ने भइसकेपछि इभीलाई पनि स्वतः मान्ने कुरा भइहाल्यो। त्यस सँगसँगै इलेक्ट्रिकल भेहिकल जुन ठुला दुईवटा अत्यन्तै शक्तिशाली ठुला जनसङ्ख्या भएको देशहरूमा उत्पादन भइरहेको छ, त्यसबाट नेपाली चाहिँ जनताले, नेपाल सरकारले, नेपाली उपभोक्ताले कार, बसको मात्रै कुरा गरेन, मोटरसाइकल मात्रै कुरा भएन, चाहिँ सार्वजनिक यातायातमा, हेभी इक्विपमेन्टमा चाहिँ कसरी फाइदा लिन सक्छ भन्ने बारेमा चाहिँ हामी सुझावहरू दिन सक्छौँ। त्यो सुझाव चाहिँ हामीले चाहिँ एकदम बहुआयामिक, बहुपक्षीय सुझावहरू हामी दिन्छौँ। त्यसलाई ग्रहण गर्ने, मान्ने नमान्ने कुरा चाहिँ सरकारी निकायको कुरा रह्यो।
दर्शकवृन्द, देखिसक्नुभयो नेपाल भ्युज प्रेजेन्ट्स भ्युज टकको आजको यो एपिसोड, जसमा हामीले समसामयिक विषय जो एकदमै महत्त्वपूर्ण विषय जुन रहेको थियो, Study on electric vehicle adoption in Nepal। नेपालमा चाहिँ इलेक्ट्रिक भेहिकल अडप्ट हुन कतिको आवश्यक छ, यसको च्यालेन्जेस के छ, आवश्यकता के छ र यसले जनमानसमा के कस्तो इम्प्याक्ट पार्न सक्छ सस्टेनेबल वेमा भनेर डिफ्रेन्ट सरोकारवालाहरूसँग कुराकानीलाई समेटेर आज तपाईँलाई यो एपिसोड हामीले प्रस्तुत गरेका छौँ। र अर्को एपिसोडमा, नेपाल भ्युज प्रेजेन्ट्स भ्युज टकको अर्को एपिसोडमा अर्को फरक समसामयिक विषय लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म एसएन श्रेष्ठलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।